दर्शकवृन्द नमस्कार, म बुद्ध नेपाली विजय किल्ला टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यति बेला देश निर्वाचनमय छ। निर्वाचनका लागि आफआफ्ना दलहरूले उम्मेद्वारलाई चुनावी मैदानमा प्रतिस्पर्धाका लागि चुनावी मैदानमा छन् राजनैतिक दलबाट उठेका उम्मेद्वारहरू। विशेष गरी सिन्धुलीको सन्दर्भमा कुरा गर्ने हो भने सिन्धुलीको 9वटा स्थानीय तहमध्ये 5वटामा नेपाली काङ्ग्रेसले अध्यक्ष र 4वटामा उपाध्यक्ष, 4वटामा नेकपा माओवादी केन्द्रले अध्यक्ष र 5वटामा उपाध्यक्ष पाउने गरी भागबण्डामा उम्मेदवारी दर्ता गरेर अहिले चुनावी मैदानमा दुई दलले गठबन्धन गरेर चुनावी मैदानमा आफ्ना उम्मेदवारहरूलाई खडा गरेको छ। आज विशेष गरी हामी गठबन्धन दलकै तर्फबाट नेपाली काङ्ग्रेसको तर्फबाट घ्याङलेख गाउँपालिकाको अध्यक्षका लागि उम्मेदवारी दिनुभएका जगतबहादुर भोलनसँग कुराकानी गर्नेछौँ। उहाँ यसअघिको निर्वाचनमा 2074 को निर्वाचनमा नेपाली काङ्ग्रेसबाट अध्यक्षमा घ्याङलेख गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएर 5 वर्ष कार्यकाल पनि बिताइसक्नु भएको छ। उहाँले 5 वर्षमा गर्नुभएको कामकै आधारमा सायद उहाँलाई फेरि पनि पार्टीले दोस्रो कार्यकालका लागि उम्मेदवार बनाएको होला। त्यो निर्वाचनको सङ्घारमा आज हामी निर्वाचनको यो सङ्घारमा आइरहँदा 5 वर्षमा उहाँले गरेका राम्रा काम र ती कामहरू जुन जति कामहरू अधुरा रहेका छन् ती अधुरा कामहरू अबको निर्वाचन पछाडि उहाँले पुरा गर्नुहुन्छ कि हुन्न, चुनावी एजेन्डाहरू के छन्, हिजोकै कार्यक्रमहरू निरन्तरता दिने उहाँको सोच छ कि नयाँ खालका नयाँ योजनाहरू छ के छ, आज हामी त्यो बुझ्ने कोसिस गर्नेछौँ। र उहाँको यताकता पार्टीभित्र सुनिएको गुनासाहरू, विशेष गरी उहाँलाई दोस्रो कार्यकाल दोहोऱ्याउन दिनुहुन्न भन्ने मानिस पार्टीभित्र पनि धेरै हुनुहुन्थ्यो, तर त्यो सबैलाई चिरेर उहाँलाई उम्मेदवारी त लिइसक्नु भएको छ, उम्मेदवारको टिकट पाइसक्नु भएको छ, अब निर्वाचनको मुखमा हुनुहुन्छ। यस हिसाबले गर्दा उहाँकै पार्टीबाट फेरि बागी उम्मेदवार, स्वतन्त्र उम्मेदवारी पनि दर्ता भएको छ घ्याङलेख गाउँपालिकाको अध्यक्षका लागि। त्यो बागी उम्मेदवारले उहाँलाई कतिको असर गर्छ र समग्र गठबन्धनको अवस्था के छ, घ्याङलेखमा गठबन्धनले चुनाव जित्ने अवस्था छ कस्तो छ लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि मैले भनिसकेँ जगतबहादुर भोलन हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ हजुर।
चुनाव घर दैलोमा नजिकै आइसकेको छ। अब जहाँ नागरिकले आफ्नो गाउँठाउँ विकास गर्ने नेतृत्व जनप्रतिनिधि चुन्ने यो निर्वाचन नजिकिँदै गर्दाखेरि तपाईँ घ्याङलेख गाउँपालिकाको अध्यक्षको उम्मेदवार कतिको व्यस्त हुनुहुन्छ? घर दैलो कार्यक्रम, चुनावी कार्यक्रमहरूमा कतिको व्यस्त हुनुहुन्छ?
धन्यवाद। आज यो घ्याङलेख गाउँपालिकाको जुन राजनीतिको दौडनमा र अथवा हाम्रो यहाँ गठबन्धनको कुरो, आज हामीलाई गठबन्धन जुन सिलसिलामा हामी अगाडि बढिरहेको छौँ, अगाडि बढ्दै जाँदा आज मलाई लाग्छ गठबन्धनमा हाम्रो यहाँ वडामा चाहिँ हुन सकेन। गाउँपालिका अध्यक्ष र उपाध्यक्ष पदमा हामी गठबन्धन भएर मैदानमा हामी उत्रिन सकेको छ। त्यस कारणले गर्दा निश्चय पनि मलाई लाग्छ गठबन्धन साथीहरूले चाहे काङ्ग्रेसले होस् चाहे नेकपा माओवादीले होस्, आज तपाईँको केन्द्रदेखि आएको पार्टीको सिद्धान्त, पार्टीको विधान, पार्टीको नियम अनुसार हामी तपाईँको चाहिँ एउटा पार्टीको सिपाहीको कारणले हामी लाग्नुपर्छ। जुन निर्देशन दिएको छ निर्देशनको आधारमा हामी अध्यक्ष नेपाली काङ्ग्रेस, उपाध्यक्ष हाम्रो नेकपा माओवादीबाट हाम्रो सङ्घर्मान घलानज्यू उपाध्यक्ष, म जगतबहादुर भोलन अध्यक्षमा हामी मैदानमा हामी उत्रिसकेको छ।
नागरिकलाई भेट्न, मतदातालाई भेट्न घर दैलो कार्यक्रमहरूमा कतिको व्यस्त हुनुहुन्छ?
आज म भन्दैछु, यो सिलसिला आउँदैछु। अब हामी नागरिकलाई तपाईँको चाहिँ भेट्ने कार्यक्रममा हामी के अरे हाम्रो तपाईँको चाहिँ गठबन्धनको कार्यक्रम प्रत्येक वडामा गएर तपाईँको चाहिँ पहिला जनताहरूलाई, कार्यकर्तालाई, नेतालाई, आमा बुवालाई, दाजुभाइलाई सुनाउनुपर्छ भन्ने एउटा प्रक्रिया भएको हुनाले हामीले जुन प्रक्रिया सबै साथीहरूलाई हामीले एउटा भोट तपाईँको चाहिँ रुख चिन्हमा हालिदिनु, एउटा भोट तपाईँको चाहिँ हाँस्य दाउरामा हालिदिनु अध्यक्ष र उपाध्यक्षको लागि। आफ्नो गठबन्धनभित्रकोमा आफ्नो पार्टीले तपाईँको चाहे नेकपा माओवादी चाहे नेपाली काङ्ग्रेस, आज हामी त्यसमा चाहिँ जुन पार्टीको जिते पनि तपाईँको चाहिँ हामी स्वागत छ भनेर हामीले भनेको छौँ। हामी गठबन्धनको सिलसिलामा हामीले घ्याङलेख गाउँपालिकाले गरेको गठबन्धन, घ्याङलेख गाउँपालिकाले तपाईँको चाहिँ एकता भएको कुरालाई चाहिँ हामी भोलि जिल्लामा, भोलि अरू गाउँपालिकामा भन्दा पनि यहाँ गठबन्धन राम्रो होस् भन्ने हामी चाहना छौँ र तपाईँको चाहिँ हामीले सुझाव सल्लाह यही दिएको छ। त्यसले गर्दा हो, म हिजो तपाईँको चाहिँ 5 वर्ष मैले गाउँपालिका अध्यक्ष चलाएँ। गाउँपालिका अध्यक्ष हुँदै जाँदा हामी पहिलाको बेलामा जस्तो तपाईँ अहिले मलाई लाग्दैन, तपाईँको काम गर्नुलाई सजिलो नै छ। पहिला हामी निर्वाचित भएर आयो, तर तपाईँको चाहिँ न अफिस छ न कर्मचारी छ। त्यस्तो अवस्थामा हामीले तपाईँको चाहिँ दुःखम सुखम गरेर हामीलाई 2 वर्ष त्यत्तिकै अलमल्ल। त्यो हुँदाखेरि हामीले त्यसलाई चिरफार गर्दै एउटा कुरो के भन्नु भनेदेखि तपाईँको चाहिँ यहाँ कहिल्यै तपाईँको यो ठाउँमा नआउने साथीहरूले चाहिँ के सोच्दो रहेछ भने घ्याङलेख भनेपछि रोल्पा रुकुम सम्झिँदो रहेछ कर्मचारीहरू पनि। त्यस कारणले अहिले चाहिँ भन्छ कि तपाईँको चाहिँ सिन्धुलीको सदरमुकामको नजिक त तपाईँको चाहिँ घ्याङलेखै रहेछ भनेर अहिले सबै साथीहरू भन्नुहुन्छ, तपाईँ कर्मचारी साथीहरू। यसरी तपाईँको चाहिँ जाँदै गर्दा अहिले हामी गठबन्धनको तपाईँको चाहिँ पार्टीको सिद्धान्त, पार्टीको विधानमा हामी चलिरहेको छौँ। चल्दै जाँदा हाम्रो नेपाली काङ्ग्रेसबाट एउटा साथी जुन गाउँपालिकाभित्रको हाम्रो सभापति, नेपाली काङ्ग्रेसको सभापति, उहाँहरू तपाईँको चाहिँ हामीतिर नफर्केर अर्कोतिर फर्किनु भयो, स्वतन्त्र उम्मेदवार दिनुभयो।
सधैँ एउटै व्यक्तिलाई पटक पटक गाउँपालिकाको अध्यक्ष बनाउन हुँदैन भन्ने उहाँहरूको कुरा हो।
कुरा त्योभन्दा त्यही कुरा सोचेको रहेछ साथीहरूले, साथीले भनौँ न, त्यही कुरा सोचेको रहेछ। मैले तपाईँको चाहिँ म आएर मैले ठाडै तपाईँको चाहिँ मैले टिकट भन्ने कुरो हाम्रो तपाईँको पार्टीले दिने हो। पार्टीले टिकट दिएको बाबतमा अब मैले पाएँ, मैले टिकट पाएपछि म आएँ। साथीहरूले पहिला स्वाभाविक हो तपाईँको टिकट मैले पाउनुपर्छ भन्ने वचन सुझाव राख्नु त स्वाभाविक हो, तर नपाएपछि तपाईँको जसले पाउँछ त्यसलाई स्वीकारेर जानुपर्छ। हाम्रो त पार्टीको सिद्धान्त हो। पार्टीको सिद्धान्त विधानले तपाईँको चाहिँ त्यसरी जाँदा आज हामी साथीहरूले बुझ्नु पर्थ्यो। आज त म साथीले टिकट लिएर आयो, आज साथीले टिकट लिएर आइसकेपछि मैले पनि मागेको थियो अथवा पार्टीले भनौँ, मलाई पनि त अहिलेलाई मलाई पत्याएन, भोलिको दिनमा मलाई पक्का पनि हुन्छ भन्ने आशा विचार उहाँहरूले राख्नु पर्थ्यो। उहाँहरूले त्यो त सोचिकन एकैचोटि त हाम फाल्नुभयो। त्यस कारणले म छुटेर जाने साथीलाई म धन्यवाद दिन्छु, किनभने यो रुखमा रुखको एउटा पात झर्दा रुख नङ्गो हुँदैन।
उहाँले पार्टीबाटै राजीनामा दिनुभयो कि उहाँलाई कारवाही गर्यो, के छ?
अब त उहाँलाई त पार्टीले कारवाही गरिसकेको छ, किनभने तपाईँको चाहिँ स्वतन्त्र भएको हुनाले अब रुखमा एउटा पात झरेर गएर जाँदा भोलि त पार्टीलाई कुनै असर पर्ने रहेछ अथवा पार्टीको विधान छ, अथवा पार्टीको नियम अनुसारलाई त म कुल्चेर गयो भने पार्टीले कारवाही गर्ने त हाम्रो नियमै छ।
तपाईँ रुखको एउटा पात झरेर जाँदैमा हामीलाई केही असर गर्दैन भन्दै हुनुहुन्छ। उहाँहरूले त गाउँपालिका नै जित्छौँ हामी, स्वतन्त्रले गाउँपालिका अध्यक्ष जित्छ भनेर हिँडिरहनु भएको छ। उहाँहरू त तपाईँहरूलाई हराउँछौँ भन्नुभएको छ।
होइन, त्यो त तपाईँको चाहिँ हराउँछु, मैले पनि तपाईँको सबैलाई म हराउँछु र म जित्छु भन्ने मनसा त हुन्छ नि। जनताको चाहना कुरा हो, जनताको विचारको कुरा हो। जनता पनि नबुझेको छैन। अहिलेको जनता तपाईँको चाहिँ नेताभन्दा जनताले सबै कुरा बुझिसकेको छ। स्वतन्त्र भन्ने कुरो कस्तो हुँदो रहेछ, स्वतन्त्र भन्ने चिज के हो भन्ने कुरो जनतालाई त म चाहिँ बेलीबिङ्ग गर्नु पर्दैन, जनतालाई थाहा छ।
थाहा छ,
भोलि बिना पार्टी एउटा त म चाहिँ काम गर्दाखेरि कुन पार्टी भनेर सोध्छौ भने स्वतन्त्र भनेको त म स्वतन्त्रलाई त म चाहिँ कुन स्वतन्त्र भनेर त सोध्दैन नि। त्यो भएको हुनाले जब पार्टीबाट स्वतन्त्र भयो, जब तपाईँको चाहिँ विधानबाट स्वतन्त्र भयो, जब तपाईँ चाहिँ आफ्नो तपाईँको कानुन विधान अनुसारबाट स्वतन्त्र भयो, तर जनताले तपाईँको चाहिँ स्वतन्त्र स्वतन्त्र भनेर तपाईँको चाहिँ त्यति चाहना त जनताले गर्दैन।
भनेपछि जनताले उहाँहरूलाई मत दिनुहुन्न, तपाईँहरूलाई दिन्छन्।
त्यस कारणले हामीलाई के लाग्छ भनेदेखि हामी अहिले गठबन्धन छौँ। हामी तपाईँको चाहिँ हाम्रो सुझाव, त्यो सल्लाह, हाम्रो माग, हाम्रो नारा, जुलुस के छ त भन्दाखेरि नेपाली काङ्ग्रेसलाई रुख चिन्हमा अध्यक्षमा भोट दिनुहोस्, उपाध्यक्षमा शङ्करमान घलानलाई दिनुहोस्।
किन दिने त तपाईँहरूलाई भोट दिनुको कारण के हो? तपाईँहरूको एजेन्डा के छ? नागरिकमा लाने योजना के छ? 5 वर्षमा के गर्नुहुन्छ
भनेर हामी तपाईँको चाहिँ हिँडेका छौँ। हाम्रो तपाईँको चाहिँ मैले कार्यकालमा गरेको कामहरूलाई तपाईँको अब हाम्रो करिब करिब तपाईँको चाहिँ हिजो हाम्रो सिद्धान्त के थियो भने तपाईँको चाहिँ बत्ती र तपाईँको चाहिँ बाटो पहिला प्रथम प्राथमिकमा दिँदै आयो। यही बेलामा पनि तपाईँको चाहिँ कहाँको कोरोना पनि आयो हामीसँग, त्यसले पनि हामीलाई बाधा काम गर्यो। अब हाम्रो सिद्धान्त हामीले तपाईँको लक्ष्य मेरो के हो भने जुन कामलाई तपाईँको चाहिँ स्तर उन्नति गरेर यो ठाउँमा स्तर उन्नतिको बाटो, अहिले त बाटो त तपाईँको चाहिँ जताततै खनेको छ, तर तपाईँको चाहिँ जताततै तपाईँको अहिले पानी परेपछि गाडी हिँड्नु सक्दैन। तर यसलाई तपाईँको चाहिँ भोलिको दिनमा दिगो हुने हिसाब किताबले, स्तर उन्नतिको हिसाब किताबले हामी अगाडि बढ्नुपर्छ। यो कामलाई तपाईँको चाहिँ हामीले जनताको अगाडि देखाउनुपर्छ भन्ने एउटा मनसाय लागेको छ मलाई। त्यस कारणले भोलिको दिनमा अब अहिले काम गर्नु सजिलो छ, सबै कुराहरू भइसकेको छ, कर्मचारीहरू छन्। त्यस कारणले हामी जितेर त म चाहिँ जितेर त म चाहिँ भोलिपल्टदेखि हामी तपाईँको चाहिँ कामको सुरुवातमा लाग्न सक्छौँ।
के के गर्नुहुन्छ अब चाहिँ तपाईँले?
अब हामी तपाईँको चाहिँ यहाँ बाटो र बत्तीको तपाईँको चाहिँ करिब करिब तपाईँको चाहिँ आइसकेको छ। अब त्यो उसलाई गर्ने हो। अब हामी कसरी जाने भन्दाखेरि स्वास्थ्य, शिक्षा र कृषि रोजगारी को हिसाब किताबमा अबदेखि लाग्नुपर्छ। किनभने यहाँ तपाईँको चाहिँ बेरोजगार तपाईँको चाहिँ युवाहरू छन्, बेरोजगारी तपाईँको चाहिँ युवा तपाईँको दिदीबहिनीहरू छन्। तर यसलाई कसरी जाने र कसरी लैजाने भन्ने तपाईँको चाहिँ हाम्रो प्रक्रिया, हाम्रो तपाईँको चाहिँ सुझाव, हाम्रो सल्लाह, हाम्रो तपाईँको चाहिँ निर्णय, हामी यसलाई अगाडि अँगालेर हामी लिएर जानेछौँ।
तपाईँले 64को 74को निर्वाचनमा पनि यस्तै कुरा भन्नुभयो, शिक्षा, स्वास्थ्य, रोजगारी हामी पुरा गर्छौँ भन्नुभयो। तर आज हामीले कार्यक्रम यो तयार गरिरहेको कार्यक्रम यो तपाईँको 5 नम्बर वडामा अझै नागरिकले विद्युत, राष्ट्रिय प्रसारणको विद्युत बाल्न पाएको छैनन्, 12 महिना हिँड्नका लागि राम्रो सडक छैन, होइन, खानेपानीको राम्रो सुविधा छैन, बिरामी पऱ्यो भने एम्बुलेन्स लान सक्ने अवस्था छैन। यस्तो समस्याहरू नागरिकका छन्। तर तपाईँहरू हामी यो गर्छौँ त्यो गर्छौँ भनिरहनुहुन्छ, कतिको विश्वास गर्छन् तपाईँहरूको यो कुरालाई? तपाईँहरूले गरेको जस्तो लाग्छ यो 5 वर्षमा?
होइन, हामीले तपाईँको चाहिँ काम गर्दै जाँदा हामी तपाईँको चाहिँ जनताको माझमा, म तपाईँको चाहिँ मेरो यहाँको तपाईँको चाहिँ घ्याङलेको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले गरेको काममा हामीले तपाईँको चाहिँ काम कसरी अगाडि बढेको छ, कसरी जाने भन्ने विषयवस्तुमा त मैले तपाईँको चाहिँ बेलबिङ्ग गर्नु पर्दैन, जनताले प्रष्टै थाहा छ। तपाईँले अथवा जुन भनेको कुरो त्यो सही पनि हो। तर आज एकैजनाले तपाईँको चाहिँ एकैचोटि तपाईँको चाहिँ काम त नहुँदो रहेछ, काम गर्नुले त कठिनै नै हुँदो रहेछ। हामीले एउटा घर बनाउनु त तपाईँको चाहिँ ढुङ्गा पनि चाहियो, सिमेन्ट पनि चाहियो, तपाईँको चाहिँ सबै कुरो चाहिन्छ नि। यसको कुरामा हामी लागेर हामी जानुपर्छ भने यो त तपाईँको भोलिको दिनमा घ्याङलेख गाउँपालिकामा हामीले गर्ने कामहरू तपाईँको चाहिँ कसरी त तपाईँको चाहिँ जानु सक्छ र कसरी हुनसक्छ भन्नेतिर अहिलेको तपाईँको निर्वाचित जनप्रतिनिधि म मात्रै होइन, जसले जिते पनि तपाईँको चाहिँ यसलाई स्तरीय तपाईँको चाहिँ रूपले तपाईँको चाहिँ यसलाई जानुपर्छ। अब यहाँ खास भनौँ भने अहिले तपाईँको चाहिँ कोही ठाउँमा तपाईँको चाहिँ झोलुङ्गे पुलहरू राखेको छ, पक्का पुलहरू राखेको छ। हामी तपाईँको चाहिँ कालो पत्रिका तपाईँको चाहिँ उहाँ सिमले आसमानमा आइसकेको छ। अब यहाँ दुई चारवटा झोलुङ्गे के अरे पक्का पुल भइसकेपछि यहाँसम्म तपाईँको चाहिँ अहिले हाम्रो सिद्धान्तमा, हाम्रो विधानमा, हाम्रो लक्ष्यमा, सरकारको लक्ष्यमा भएको कुरा हो। तपाईँको चाहिँ यो सम्बन्ध तपाईँको चाहिँ कालो पत्रिका पनि हुन सक्छौँ।
कहिले हुन्छ क्या? अब जस्तो तपाईँहरू पुल बनेपछि त सहज रूपमा भइहाल्छ, त्यो पुल चाहिँ कहिले बन्छ, कालोपत्रे कहिले हुन्छ? 5 वर्षमा राम्रो व्यवस्थित सडक बनाउनु भएन।
होइन, हाम्रो तपाईँको चाहिँ डिबिआर हाम्रो भइसकेको छ। जुन जुन ठाउँमा पक्का पुल बनाउने त्यो डिबिआर भइसक्यो। हाम्रो तपाईँको चाहिँ अहिले घ्याङलेख गाउँपालिकामा अहिले आउने तपाईँको चाहिँ निर्वाचित साथीहरूले डिबिआर गरेर तपाईँको त्यसलाई अल्मलिनु पर्ने ठाउँ छैन।
कुन कुन ठाउँमा तपाईँको चाहिँ हामीले पक्का पुलको तपाईँको चाहिँ डिबिआर गरेर छ भन्ने कुरो छर्लङ्ग छ। जब साथीहरू जुन जितेर आए पनि तपाईँको चाहिँ त्यसलाई सजिलो छ, अप्ठ्यारोमा छैन। जस्तो तपाईँको चाहिँ यहाँ के हुनु पर्यो भनेदेखि हामीले चुनावको बेलामा पार्टीको सिद्धान्त बोकेर हामी हिँड्छौँ। चुनाव जितिसकेपछि तपाईँको चाहिँ यो नेपाली काङ्ग्रेस मात्रै होइन, माओवादी मात्रै होइन, त म चाहिँ एमाले मात्रै होइन, हामी यो जहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ सबै एउटै हो भन्ने कुरा ठानेर हामी अगाडि बढ्नुपर्छ। तर मेरो पार्टीको मान्छे मेरो पक्षको मान्छे भन्नेतिर जनप्रतिनिधिहरू कोही पनि लाग्नु हुँदैन। आज निष्पक्ष रूपले अहिले त म त रोजगारीको कुरो गरौँ, आज तपाईँको चाहिँ अब यहाँ कृषिको कुरो गरौँ, अहिले यहाँ तपाईँको चाहिँ स्वास्थ्यको कुरो गरौँ, तर यहाँ अब तपाईँको चाहिँ काम गर्नु जातिलाई सजिलो छ, सजिलो बनाएको छ, सजिलो भएको छ। त्यसकारण म आफू नै भयो भनेदेखि हामीले तपाईँको कसरी जानुपर्छ भन्ने लक्ष्य हामीले लिइसकेको छौँ। भोलि अर्कोले आएर गर्छ भने पनि तपाईँको काम गर्नुलाई सजिलो बनाइदिएको छ।
तपाईँ जित्नुभयो भने 5 वर्षमा के चाहिँ के के गर्नुहुन्छ? बुदागत रूपमा भन्नुपर्दाखेरि मुख्य तपाईँ गर्नु।
म 5 गतेसम्म के अरे 5 वर्षसम्म भित्रमा मैले तपाईँको चाहिँ घ्याङलेखमा मलाई जिम्मेवारी जनता आमा बुवा दाजुभाइले दियो भने म माथि विश्वास रहेर उहाँहरूले गरेको कामलाई मैले पनि विश्वास दिलाएर काम गर्नुपर्छ। यहाँ पहिलो प्रथम के हुनु पर्यो भनेदेखि यो रोडहरूमा तपाईँको चाहिँ कालो पत्रिका गरेर भोलि जनतालाई तपाईँको चाहिँ अब मैले भनिसकेको हामी पहिला तपाईँको चाहिँ जहाँसुकै भत्काउने मात्रै भयो, तर अब भत्काइरहनु पर्दैन। अब त हामीले तपाईँको त्यसलाई स्तर उन्नतिमा जानुपर्छ। अब यहाँ तपाईँको चाहिँ काठमाडौँ जानुलाई तपाईँको चाहिँ जाने बाटो चाहिँ हामीले स्तर उन्नति बनाउन सकिएन भने त्यसलाई तपाईँको चाहिँ राम्रो हो भन्नु त सक्दैन। त्यो भएको कारणले यहाँ एउटा के छ भनेदेखि यो ठाउँमा जनजाति आदिवासी जनजाति हामी भएको ठाउँ हो। अहिले क्षेत्री बाहुनहरू कम छ, तपाईँको चाहिँ यहाँ नेवार, मगर, तामाङ, थामी छ, सुनुवार, यी जनजाति भएको ठाउँ हो यो। यो ठाउँलाई हामीले काम गर्दाखेरि हाम्रो लक्ष्य अनुसारको काम एउटा कुरो के हुन्छ भनेदेखि तलदेखि माथिसम्म जुनसुकै चिन्ने नेताहरूले, जुनसुकै तपाईँको चाहिँ जनप्रतिनिधिले यो घ्याङलेख हाम्रो हो भनेर लाग्दिनुपर्छ, घ्याङलेखलाई स्वीकारेर जानुपर्छ भन्ने कुरो नम्बर 1 एकमा यो बाटोमा तपाईँको चाहिँ विषयमा। दोस्रो कुरो आयो तपाईँको चाहिँ अब बत्ती त तपाईँको चाहिँ यो अब 5-6 महिनामा यहाँ पनि तपाईँको चाहिँ छुट्टै छ, यो पनि तपाईँको चाहिँ 5-6 महिनाभित्रमा यो पनि क्लियर हुन्छ। अरू त तपाईँको करिब करिब तपाईँको चाहिँ भइसकेको छ, छुट्टो पुट्टो तपाईँको चाहिँ त्यो पनि तपाईँको टेन्डर भइसकेको छ, अरू कुरो भएन। यहाँ कसरी जानु पऱ्यो भनेदेखि तपाईँको यहाँको युवा युवतीहरू तपाईँको चाहिँ विदेश भालन भइरहेछ, छिरिरहेको छ, त्यसलाई रोक्नुको लागि गर्ने के त भन्दाखेरि रोजगारी, बेरोजगारलाई रोजगारी दिनु पऱ्यो। एक घर तपाईँको चाहिँ एउटालाई रोजगारी दिनु सक्यो भने
त्यो रोजगारी त दिने तपाईँहरूले सधैँ भनिरहनुहुन्छ, कसरी दिनुहुन्छ त? के योजना छ त्यो यो रोजगारी दिन?
रोजगारी दिनुको लागि तपाईँको चाहिँ क्षमता अनुसार तपाईँको चाहिँ पहिला प्रथम अहिले पनि हामीले तपाईँको चाहिँ करिब करिब हामी रोजगारीको हिसाब किताबमा हामी जाँदा हामीले हिजोको तपाईँको चाहिँ स्वयंसेवीकहरूले पनि तानेर अहिले हामीले तपाईँको चाहिँ एक पैसा नपाउनेलाई हामीले महिनाको मासिक 3000 हामीले दिने गरेको छ। यहाँ 45 जना त स्वयंसेविका छन्, 45 जनालाई पनि हामीले एउटा कर्मचारीको रूपमा एउटा स्वयंसेवीहरूलाई पनि हामीले तपाईँको यसरी तानेर तपाईँको व्यवस्था गरेका छौँ। अर्को कुरो हामीले शिक्षातिर तपाईँको चाहिँ जुन जुन अप्ठ्यारो छ, अप्ठ्यारो ठाउँमा अहिलेसम्म हामी करारमा भए पनि तपाईँको भर्ना नगरेर पनि हामीले त्यसलाई तपाईँको एउटा रोजगारी दिने व्यवस्था हामीले अगाडि बढाइरहेको छ। त्यो भएको हुनाले रोजगारी दिनुलाई हामीले अब त मैले अघि नै भन्यो भत्काउने मात्रैतिर होइन, तर तपाईँ चाहिँ रोजगारी दिनेतिर लाग्नुपर्छ, कृषितिर लाग्नुपर्छ। यहाँको तपाईँ तरकारी खेती तपाईँ चाहिँ उब्जाएर हामीले बाहिर पठाउनु सक्नुपर्छ। कोही त चाहिँ रोजगारीतिर लाग्छ कृषितिर, कोही तपाईँको चाहिँ रोजगारीतिर लाग्छ भने तपाईँको चाहिँ यसलाई तपाईँको समेटेर लानुलाई निश्चय पनि तपाईँको चाहिँ मैले देखिसकेको छ, मैले सोचिसकेको छ। यो कुरो तपाईँको चाहिँ अगाडि बढाएर लाग्यो भने यहाँको जनताले तपाईँको चाहिँ निश्चय पनि त्यसरी हिजोको दिनमा जे भयो अब त्यो हुनुवाला दिने छैन, दिँदैन भन्ने कुरो म अनुरोध गर्न पनि चाहन्छु।
हिजो 5 वर्ष कार्यकाल बिताइरहँदाखेरि तपाईँले भने जसो सोचेअनुसार, नागरिकले सोचेअनुसार काम भएन, गाउँपालिकाबाट काम गर्न नागरिक जनप्रतिनिधिले काम गर्न सकेनन् भन्ने खालको गुनासो नागरिकको छ। हिजोको 5 वर्षका कार्यकालमा तपाईँ नै अध्यक्ष हुनुभयो, फेरि अबको 5 वर्षको लागि आउँदै हुनुहुन्छ। नागरिकले चाहिँ कसरी विश्वास गर्ने तपाईँलाई? नागरिकले विश्वास गरेर मत दिन्छन् भन्ने विश्वास छ तपाईँलाई?
आज मैले तपाईँको चाहिँ यो ठाउँमा अहिले 5 वडामा वडा कार्यालय भवन बनाइसकेको छ, महिला भवनहरू बनाइसकेको छ। अब सबै कुराहरू तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ तयारी गरिसकेको छ। अब भन्ने कुरो तपाईँको चाहिँ हामी यसरी जान्छौँ र यसरी गर्छौँ भन्ने कुरो त हामीसँग विश्वास छ, जनताले तपाईँको चाहिँ देखेको पनि छ। दोस्रो कुरो तपाईँको चाहिँ यहाँ के हो भनेदेखि गाउँपालिकाभित्र हामीले तपाईँको चाहिँ जुन कोरोनाको विषयमा मैले यही बजारमा तपाईँको चाहिँ गाडी राखेर तपाईँको चाहिँ हामीले कोरोनाले जुन मृत्यु नहोस् भन्नेको अर्थले हामीले कोरोनाले भेटेकोलाई तपाईँको चाहिँ हामीले काठमाडौँ पुऱ्याओस्, सिन्धुली पुऱ्याओस्, हेटौँडा पुऱ्याओस्, तर पैसा तपाईँको चाहिँ गाउँपालिकाले बेहोर्ने गरी पनि व्यवस्था गरिदियो। दोस्रो कुरो अहिले हामी यहाँ तपाईँको चाहिँ अब 10-8 दिनभित्र चुनाव सक्ने बित्तिकै यहाँ तपाईँको चाहिँ हाम्रो यही बजार एरिया यसलाई तपाईँको चाहिँ 2 नम्बर र 1, 5, 4 र 5 को लागि अब चाहिँ एम्बुलेन्स अब यहाँ जिम्मा लाउँछौँ हामी, किनभने यहाँको जनताले तपाईँको चाहिँ अप्ठ्यारो नपरोस् भनेर। अब एउटा एम्बुलेन्स उतै छ, त्यो भएको हुनाले अब जनतालाई तपाईँको चाहिँ विश्वासता दिलाउने, विश्वास त हुने नहुने भन्ने कुरो जनताले मूल्याङ्कन त गर्छ नै, नगर्ने कुरो होइन। अहिले तपाईँको चाहिँ के भने खुट्टा तान्नेमा छैन, दुइटै पार्टी तपाईँको चाहिँ एकता भइसकेपछि निश्चय पनि हामी काम गर्नु सजिलो हुन्छ। दुइटै पार्टीको तपाईँको चाहिँ आदान प्रदान भयो भने तपाईँको चाहिँ जनताको सेवा दिनु सजिलो हुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यस कारणले म यही मार्फतबाट के भन्छु भनेदेखि हामी गठबन्धन भइसकेको छ। गठबन्धन हुँदै जाँदा अध्यक्ष र उपाध्यक्षमा तपाईँको चाहिँ एउटा रुखमा एउटा तपाईँको हाँसियाबाट भोट दिनुहोस् भनेर म तपाईँलाई अनुरोध पनि गर्छु। दोस्रो कुरो तपाईँको चाहिँ आफ्नो वडा वडामा हामीले मिलाउनु नसकेको बाबत केले भयो भनेदेखि तपाईँको चाहिँ हाम्रो यहाँ दुइटै पार्टीको छ, दुइटै पार्टीको सभापति तपाईँको चाहिँ नेकपा एमालेको पनि माओवादीको पनि तपाईँको चाहिँ अर्को बाटो लाग्यो, नेपाली काङ्ग्रेसको पनि तपाईँको चाहिँ जिम्मेवारी व्यक्तिहरू अर्को पार्टी लाग्यो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो वडा मिलाउनु नसकेको हुनाले म वडा अध्यक्षज्यूहरूलाई अनुरोध गर्छु, तपाईँहरू हाम्रो मान्यता के भने गठबन्धनभित्रको साथीले जसले जिते पनि हामीले स्वीकार्नुपर्छ, तर हामी तपाईँको चाहिँ एमालेलाई तपाईँको चाहिँ छिर्नु नदिउँ भन्ने लक्ष्य सरकारको भएको, नेताको भएको, पार्टीको भएको हुनाले हामी पनि त्यसैलाई तपाईँको चाहिँ अगाडि बढेर हामी जानेछौँ।
अब गाउँपालिकामा घ्याङलेखमा पनि भ्रष्टाचारहरू एकदमै व्याप्त भएको, भ्रष्टाचारहरू भनौँ न कर्मचारी तन्त्रबाट, ठेकेदार तन्त्रबाट ठेक्का लिने, राम्रोसँग काम नगर्ने, यस्ता समस्याहरू धेरै छन्। ती समस्याहरू अबको कार्यकालमा दोहोऱ्याउन नदिन तपाईँको भूमिका कस्तो रहन्छ?
हामीले त अब यहाँ दुईजना ठेकदारलाई कारबाही पनि सुरु गरिसक्यो।
कसलाई गर्नुभयो?
यो त एउटा यो पिपल माडीको के जति माझी छ तपाईँको चाहिँ उहाँलाई कारबाही गरिसक्यो, एउटा रामी छापको तपाईँको चाहिँ एकजनालाई गरिसक्यो हामीले। किनभने तोकेको हामी तपाईँको चाहिँ दुई करोडको तपाईँको चाहिँ टेन्डर निकाल्छौँ, तर काम गर्छ भन्छ तपाईँको चाहिँ 60 लाख 75 लाखमा काम गर्छु भनेर टेन्डर हाल्छ।
ठिक।
जसले काम हालेको तपाईँको चाहिँ त्यसैले पाउँदो रहेछ, नियम त्यस्तो हुँदो रहेछ। त्यसले गर्दा तपाईँको चाहिँ अहिले आएर हाम्रो काम तपाईँको चाहिँ बिचबिचमा हामीले टुट्टो पऱ्यो भने काम छोडेर त भागेर हुन्छ। त्यस कारणले हामीले तपाईँको तिनीहरूलाई कारबाही हामीले अगाडि बढाउने तपाईँ अस्ति बैठकले निर्णय गरेर पनि हाम्रो त्यो सुरुवात अगाडि सारेको छ। दोस्रो कुरो अरू भ्रष्टाचारी भन्ने कुरो चाहिँ तपाईँको चाहिँ गाउँपालिकामा कर्मचारीले गरेको रहेछ भने तपाईँको चाहिँ त्यो भ्रष्टाचारीलाई हामीले तपाईँको चाहिँ त्यसलाई तागिद गरेर हेर्नुपर्छ, मुखले मात्रै भनेर हुँदैन। अर्को कुरो तपाईँको चाहिँ म गाउँपालिका अध्यक्ष हुँ, मैले बारम्बार भन्ने गरेको छ, मैले दुई पैसा तपाईँहरूले पनि आएर तपाईँको कागजपत्र हेर्नुहोस्, सरकारको पैसा त्यत्तिकै हातमा गोजीमा हाल्ने होइन, चेक काटेर लिएको होला, भ्रष्टाचार गरेको शङ्का लाग्छ भने मैले तपाईँको चाहिँ यहाँ त्यत्रो तपाईँको चाहिँ ठेकदार छ, त्यत्रो तपाईँको चाहिँ उपभोक्ताहरू छन्, दुई पैसा तपाईँको चाहिँ ठेकदारले पनि भन्नु पऱ्यो, उपभोक्ताले पनि भन्नु पऱ्यो। गाउँपालिका अध्यक्षले तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ हामीसँग यति पैसा लिएको छ भने कोही निस्किन्छ भने म जनताको अगाडि सेरेर मर्नु म तयारी हुन्छु। किनभने तपाईँको चाहिँ आजसम्म यो भ्रष्टाचारीको कुरा सुन्दा मलाई पनि रिस उठ्छ। यो भ्रष्टाचार गर्ने मान्छेलाई चाहिँ तपाईँको सिद्ध्याउनुपर्छ भन्छौँ। मेरो यहाँको इन्जिनियर एउटा उसले अख्तियारले तपाईँको चाहिँ समातेको पनि थियो। अब काठमाडौँ पुर्यायो, त्यसमा हामीले पनि साँच्ची तपाईँको चाहिँ बोल्नु दिन्छ कि बोलाउँछ कि भनेको बोलाएन, नबोलाउँदो रहेछ। तर भ्रष्टाचारीले चाहिँ तपाईँको चाहिँ त्यस्तो भ्रष्टाचारलाई नेता होस् कर्मचारी होस् त्यस्तो टुडी हुने मान्छेहरूलाई तपाईँको चाहिँ त्यसलाई परास्त गर्नुपर्छ कि।
अब यो निर्वाचनको बेलामा मतदाता आफ्नो पक्षमा पार्नलाई साम दाम दण्ड भेद भन्छन् नि, यस्ता पनि अपनाउँछन् जन उम्मेदवारले भनिन्छ, किनबेच पनि हुन्छ भनिन्छ। निर्वाचनको बेलामा पैसा दिएर मतदाता आफ्नो पक्षमा पार्ने काम पनि हुन्छन्। अरू अरू ठाउँमा उदाहरणहरू त्यस्ता देखिन्छ। घ्याङलेखमा के छ र तपाईँले समग्र आफ्नो मतदाता पक्षमा पार्न त्यस्तो क्रियाकलापहरू गर्नुभएको छ कि छैन?
मैले तपाईँको चाहिँ कसैलाई म दुई पैसा दिने सक्ने क्षमता पनि छैन। कसैलाई त म तपाईँको चाहिँ यहाँ यसो हिँड्ने साथीहरूलाई यसो खाना त खुवाउनु पऱ्यो, त्योभन्दा शिवनाम हामीले केही पनि गरेको छैन। किनभने होला तपाईँको चाहिँ किनबेच गरेको होला, तपाईँको चाहिँ थुपारेको होला, तपाईँको चाहिँ दिएको होला, तर हामी हाम्रो हातबाट तपाईँको हामी किनबेच केले गर्ने, हामी त चाहिँ केले किन्नु पऱ्यो? जनताले चित्त नबुझेको कुरा फ्याङ्लिक भनिदिए त भइहाल्यो। तर मलाई विश्वास छ, म एउटा घ्याङलेख गाउँपालिकाको एउटा तामाङको छोरा भए तापनि मेरो धेरै लामो समयसम्म मेरो राजनीति भएको कारणले गर्दा अहिलेसम्म तपाईँको चाहिँ मैले कुनै तपाईँको चाहिँ इस्युमा नपरोस् र कुनै कालो सूचीमा नपरोस् भन्ने मेरो मान्यता हो, मेरो मान्यता हो। त्यो भएको हुनाले यहाँ भ्रष्टाचारी चाहिँ तपाईँको चाहिँ साथीहरूलाई चित्त बुझ, हामीले चुनावमा त म तँलाई पैसा दिन्छु, तँलाई त म चाहिँ यो दिन्छु, म त्यो होइन, मलाई जिताउनुहोस्। अबदेखि आइन्दा तपाईँको चाहिँ हामीले गर्ने कामहरू स्तर उन्नति गरेर जानुपर्ने कामहरू, जस्तो तपाईँको चाहिँ शिक्षा रोजगारी, तपाईँको चाहिँ कृषिको कुराहरू अब हामी अगाडि बढाउँछौँ। हाम्रो सोच यही हो भन्ने कुरो मैले जनतासँग चाहिँ यो अनुरोध गरेको छु। तर तपाईँको जबरजस्ती गरेर मान्छेलाई फकाएर मान्छेलाई झुट कुरा बोलेर म तपाईँको चाहिँ कुनै आमा बुवा अगाडि म झुट कुरा बोल्नु पनि जानेको पनि छैन, बोल्दा पनि बोल्दिनँ।
अब तपाईँ अघिल्लो कार्यकालको पनि जनप्रतिनिधि, अहिले पनि उम्मेदवार बन्दै हुनुहुन्छ। यो निर्वाचनमा पैसा कति खर्च हुँदो रहेछ एउटा उम्मेदवार गाउँपालिका अध्यक्ष बन्नलाई?
होइन, गाउँपालिका अध्यक्ष बन्नुलाई तपाईँको चाहिँ हाम्रो खर्च भन्ने कुरो मान्छेहरू तपाईँको चाहिँ कति कति खर्च गर्छ भन्छ। मलाई तपाईँको चाहिँ हामी 8-10 लाख रुपियाँ खर्च हुन्छ भन्छ।
झन्डै 1 करोड 2 करोड खर्च हुन्छ भन्छन् ठाउँमा।
तर तपाईँको चाहिँ हुनु त तपाईँको चाहिँ जससँग छ त्यसले गरेको होला, तर त्यसलाई पनि कानुन छ, विधान छ, नियम छ। तर मुखले मात्रै भनेर हुँदैन। यदि तिनीहरूले खर्च गरेको छ भने पक्ष र विपक्ष त छ नि यहाँ। 1 करोड 2 करोड खर्च गरेको छ भनेदेखि त म त्यसलाई त तपाईँ कटघेरामा ल्याउनु पऱ्यो, त्यसलाई अगाडि त म कानुनलाई त म चाहिँ कटघेरामा ल्याएर कानुनमा दिलाउनु पऱ्यो।
अघिल्लो उमा कति खर्च भएको थियो तपाईँको?
छैन, मेरो तपाईँको चाहिँ उयो 10-12 हजार तपाईँको चाहिँ खाना खर्च हो,
10-12 हजारमा गाउँपालिका अध्यक्ष जितिन्छ?
के अरे 10-12 लाख, 10-12 लाखको कुरा हो।
10-12 लाख।
यो तपाईँको चाहिँ हामी किनबेच गर्ने, कसैलाई पैसा दिने त्यो कुरो होइन। हामी तपाईँको चाहिँ हिँड्दाखेरि खानु पऱ्यो, हिँड्दाखेरि तपाईँको चाहिँ गाडीमा तेल हाल्नु पऱ्यो, यही विषयमा हाम्रो खर्च हुन्छ। अरू खास तपाईँको चाहिँ हामी तपाईँको चाहिँ यहाँको जनतालाई अहिलेसम्म फलानाले तपाईँको चाहिँ मलाई यति हजार दियो भन्ने मान्छे कोही पनि निस्किन्छ भने भन्दा हुन्छ, होइन भने तपाईँको चाहिँ हामी किनबेचमा म लाग्दिनँ। म जनताको काम गर्ने जनप्रतिनिधि हुँ, जनताको काम गर्छु भनेर आउने मान्छे हुँ। म अनुरोध गर्छु यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्छु भनेदेखि म पक्षपात पनि गर्नु मैले जानेको छैन। मैले पक्षपात गरेको रहेछ भने साथीहरूले भन्दा हुन्छ मलाई। म जितिसकेँ, म अहिले त म चुनावको रणनीतिमा लाग्दाखेरि पार्टीको कुरा बोकेर हिँड्छौँ। मैले विजय गरेको खण्डमा विजय भएको भोलिपल्टदेखि मेरो घ्याङलेको जनता सबै एउटै ढिका हो, एउटै आत्मा हो, एउटै प्रेम हो, म पक्षपात गर्दिनँ भन्ने म सोच बोकेर तपाईँको चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले आज मलाई विश्वास लाग्छ भने तपाईँहरूले मलाई भोट दिनुहोस्। मैले तपाईँलाई सकेसम्म तपाईँहरूलाई सेवा पुर्याए कि पुर्याएन भन्ने कुरो त तपाईँहरूलाई थाहै छ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। यही हो तपाईँको चाहिँ भोलिको दिनमा हामी कसरी जानुपर्छ भने मलाई तपाईँको चाहिँ कसरी जानुपर्छ भने कसैले सिकाउनु पर्दैन,
भनेपछि भोलि नागरिककै पक्षमा काम गर्नुहुन्छ।
काम गर्ने हो।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँको। आज म हजुरहरू सिन्धुलीबाट तपाईँको चाहिँ यहाँसम्म आउनुभयो। हाम्रो तपाईँको चाहिँ प्रक्रियाहरू, हाम्रो कामहरू, हाम्रो गल्तीहरू, हाम्रो तपाईँको चाहिँ सबै कुरोलाई केलाएर तपाईँको चाहिँ तपाईँहरूले लैजानुहोस्। गल्तीलाई गल्ती भन्नुपर्छ, अन्यायलाई अन्याय भन्नुपर्छ, तर भ्रष्टाचारलाई भ्रष्टाचार पनि भन्नुपर्छ। त्यस कारणले म तपाईँको चाहिँ यो कुरो तपाईँको चाहिँ तपाईँहरूले जनताको मार्फत, जनताको आँखामा, जनताको कानमा पर्ने गरेर यो कुराहरू आओस्। र तपाईँको चाहिँ म के भन्छु भने म घ्याङलेख गाउँपालिकाको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, मेरो तपाईँको चाहिँ यहाँको सहयोगी साथीहरूलाई भोलिको दिनमा मैले गर्नुपर्ने सहयोग, मैले तपाईँहरूले जति दुःख गरेर मलाई एउटा भोट दिनुहुन्छ, त्यो एउटा भोटको लागि तपाईँको चाहिँ भन्ने म सोध्नेवाला छैन। म जनताको लागि जतिखेर पनि म आएको पनि छ, हिँडेको पनि छ, तर जतिखेर पनि मैले गर्नुपर्ने काम कुरोमा रातको 12 बजे भए पनि म तपाईँको चाहिँ जनताको काम गर्नलाई म पछि पर्ने छैन। तपाईँहरू मलाई विश्वासको साथ तपाईँ चाहिँ सोचेर भोट दिनुहोस्। मलाई तपाईँहरूले फेरि एकपटक दोहोऱ्याएर तपाईँको चाहिँ भोट दिएर विजय गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। सबै साथीहरूलाई मेरो तर्फबाट नमस्कार, जय नेपाल। अहिले त हाम्रो लाल सलाम पनि छ।
हस्, धेरै धेरै धन्यवाद उहाँलाई कुराकानीको लागि। दर्शकवृन्द, हामीले घ्याङलेख गाउँपालिकाको अध्यक्षका उम्मेदवार, नेपाली काङ्ग्रेसको तर्फबाट अध्यक्षका उम्मेदवार जगत बहादुर भोलनसँग कुराकानी गऱ्यौँ। उहाँले 5 वर्ष कार्यकाल गाउँपालिकाको अध्यक्ष भएर चलाइसक्नु भएको छ। त्यो अनुभवको आधारमा उहाँले अबको 5 वर्ष कार्यकाल विजयी भयो भने 5 वर्ष कार्यकाल चलाउँछु र नागरिकको पक्षमा काम गर्छु भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, अवश्य पनि उहाँले नागरिकमा चुनावका बेलामा गरेका प्रतिबद्धताहरू पुरा गर्न निर्वाचित भइसकेपछि पनि सक्नुहोस्, हाम्रो पनि कामना छ। कुराकानीका लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली छुटिन चाहन्छु। नमस्कार।